नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले 사회통합 प्रोग्राम 5단계 किप लेभल 5 को मोडल क्वेसन सेट ल्याएर आइसकेको छु। 이민자 사회통합 프로그램 견본 문제 हैन, 견본 문제 चाहिँ मैले ल्याएर आइसकेको छु। तपाई पनि किप लेभल 5 को एक्जाम सक्नुभयो, पढेर सक्नु भएको छ भने तपाईले एक किप लेभल 5 को 종합평가 exam दिनुपर्ने हुन्छ। 종합평가मा तपाईले यङजुयङ 종합평가 र खुवायङ 종합평가 दिनुपर्ने हुन्छ। यो दुईटैले तपाईहरुलाई काम दिन्छ है। तपाईको यङजुयङलाई पनि काम दिने भयो, खुवायङलाई पनि काम दिने भयो आजको मोडल क्वेसनको भिडियोले चाहिँ है त। ओके, म कति पनि ढिला नगरिकन भिडियोलाई सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक चाहिँ गर्न नभुल्नुहोला है त। ओके, म सुरु गर्न चाहन्छु आजको भिडियोलाई है त। लेभल 5 मा चाहिँ जम्मा तपाईको 35 36 वटा क्वेसन हुन्छ, 36 वटा क्वेसन छ, तर आज हामी चाहिँ 38 वटा क्वेसन गर्नेछौँ है त। ओके, ल भिडियो सुरु गरौँ है त। ओके, म डाइरेक्ट ढिला नगरिकन क्वेसनतर्फै जानेछु। ओके, नम्बर 1 देखि 4 नम्बर थाउम डट खाजाङ आलमाजन खसुल खुरुसी हो भनेर चाहिँ मिल्ने कुरा छान्नुहोस् हैन। नम्बर 1 मा हेरौँ त, 친구들을 모두 이번 시험에 डट डट 합격했다, 발급했다, 저장했다, 출력했다 कुन हुन्छ? ओके, पक्कै पनि मिलाउनु भयो होला साथीहरू सबै यो पटकको परीक्षामा चाहिँ 합격했다 पास गर्नुभयो भनेर मिल्छ, नम्बर 1 आन्सर मिल्छ है। फाल्गु फादा भनेको जारी गरेर लिनु हो क्या, कस्तो हो भने चाहिँ यो तपाईको यक्वन फाल्गु फाता हुन्छ हैन, थुङनकजुङ फाल्गु फाता हुन्छ, तपाईको कुनै पनि सर्टिफिकेटहरू चाहिँ फाल्गु फाता हुन्छ है त। छजाङ आधा भनेको के हो? सेभ गर्नु हैन, सेभ गर्नु भइहाल्यो। छुल्य खाता भनेको प्रिन्ट गरेर लिनु हो क्या, छुल्य खाता हैन। फोक्सा आधा भनेको फोटोकपी गर्नु, छुल्य खाता भनेको प्रिन्ट गरेर लिनु भनेर बुझिन्छ हैन, प्रिन्ट गर्नु भन्ने बुझिन्छ है त। ओके, 1 देखि के छ 15 16 सम्म चाहिँ तपाईको 3 र 4 लेभलबाट आउँछ भने त्यहाँदेखि माथि सबै हाङ्गुक सावे इहे हैन, कोरियाको लेभल 5 को बुकबाट त्यहाँदेखि चाहिँ आउँछ है त। ल 2 नम्बर हेरौँ। 결혼식을 간단하게 해서 결혼식 비용을 많이 다다다 ल수 있다 भनेको छ। फल छिरुल तर जिल छर्या खाल्सु इत्ता हैन, कुन हुन्छ एन्सर? छर्या खाल्सु इत्ता हुन्छ नि हैन। विवाहको पार्टीमा चाहिँ खानदान आगे विवाहको पार्टी चाहिँ एकदम सरलका साथ गरेर चाहिँ 결혼식 비용 विवाहको पार्टीको लागत, 비용 भनेको खर्च लागत हैन, खर्च लागत चाहिँ धेरै, छर्या खाल्सु इत्ता बचत गर्न सक्ने भए भनेर भनेको छ नम्बर 4 एन्सर। तरजिल सुइत्ता भनेको झर्न सक्छ हैन, तरजिता भनेको खस्नु झर्नु हुन्छ। छिरुल सुइत्ता, छिरुदा भनेको धेरै मिनिङ लाग्छ हैन, छिरुदा भनेको आयोजना गर्नु कुनै पार्टी पनि, ख्यङजेङी छियल आधा पनि हुन्छ, प्रतिस्पर्धा हाई हुनु हैन, छिरुदाको चिच्याउनु धेरै लाग्छ है त। फल भनेको तपाईँको के हो? फलगुमबाट आएको हैन, जरिवाना। ल नम्बर 3 हेरौँ त। 3 नम्बरमा रहेको छ हेबासिनुन सिदेक 친구들과 항상 डडडड छिनेन्दा भनेर भनेको छ हैन। खोदोखागे, सुल्फुहागे, ख्वामखागे, अदुफागे कुन हुन्छ? ओके, येबाजी चाहिँ सिधेक भनेको पहिला बुझ्नुपर्छ, सिधेक भनेको कता हो, छथेक भनेको श्रीमानको श्रीमतीको घर, सिधेक भनेको के हो? श्रीमानको घर हैन। श्रीमानको घरहरूसँग चाहिँ को परिवार, सिक्कु भनेको त्यहाँको सदस्य परिवारहरूसँग चाहिँ हाङसाङ डडडड छिनेन्दा भनेपछि के हुन्छ एन्सर? अवश्य पनि 화목하게 छिनेन्दा, मेलमिलापसँग चाहिँ के छ परिवारहरूमा हैन, परिवार चाहिँ मेलमिलाप हुनु, राम्रोसँग चाहिँ 화목하게 छिनेयो हैन, राम्रोसँग चाहिँ सामञ्जस्यपूर्ण हैन, मेलमिलापपूर्ण चाहिँ के छ बिताउनुलाई चाहिँ 화목하다, एकदमै मिलेर हैन, सामञ्जस्यपूर्ण मिलेर बिताउनुलाई 화목하다 भनिन्छ। सुल्फुदा दुखी, अनि अदुप्ता भनेको अँध्यारो, अनि खोदो खागे है, यो खोदो खागे भनेको चाहिँ एक्लो फिल हुनु, वेरोप्ताको फिसुतान माल हुन्छ है त, एक्लो गरी बिताउँछु भन्ने हुन्छ। आन्सर नम्बर 3 भयो हैन। ल नम्बर 4 मा जाउँ अब। ल 4 हेरौँ अनि अरू हेरौँ। ल ओके, नम्बर 4 मा रहेको छ 대통령이 되려고 하는 사람은 डडडड 책임감을 있어야 한다 भनेको छ। 뿌듯하고 정직하고 서먹하고 서운하고। ल आन्सर कुन हो? एन्सर कमेन्ट गर्नुहोस् त सबैजनाले, नबुझेको सोध्नुहोस् है त। 대통령이 되려고 भनेको राष्ट्रपति चाहिँ हुने विचारले चाहिँ हुने विचार भएको मान्छे चाहिँ के हुनुपर्छ? 책임감이 있어야 합니다। के र? 정직하고 हैन र इमान्दारी र 책임감 जिम्मेवारी हैन, इमान्दारी र जिम्मेवारी चाहिँ हुनुपर्छ राष्ट्रपति हुने हो भने हैन। ल नम्बर 2 मिल्छ होला है। पुदुथागो भन्ने चाहिँ हैन, पुदुथादा भनेको के हो? पुदुथादा भनेको गर्व महसुस हुने क्या, सन्तोष लाग्ने हैन, गर्व महसुस हुनु है त। समखादा है, समखादा भनेको चाहिँ तपाईको असहज फिल हुनु हैन, अपरिचित फिल हुनु हैन। समखादा भनेको नात्सल्दा जस्तै हो क्या, अपरिचित हैन, अपरिचित नात्सल्दासँग फिसुतान हुन्छ है त, अपरिचित हुनु। अनि सौनादा, सौनादा भनेको सन्तुष्ट नहुनु, दुखी हुनु है, असन्तुष्टि हुनु हैन, खिन्न हुनु, खिन्न मन लाग्नु भन्ने बुझिन्छ है त। ल अरू हेरौँ ल। ओके यहाँदेखि हेरौँ ल। ओके 5번부터 6번까지 다음 밑줄 친 부분과 의미가 반대인 것을 고르시오. 반대 हैन, विपरीतार्थ छान्नु पर्यो है, हामीले विपरीत छान्नु पर्यो। 5 नम्बरमा छ 파트씨는 아주 찬보적인 편이지만 파트씨 부모님들은 그렇지 않아요 भनेको छ। 파트지को आज छानबन जगिन, छानबन जगिदा भनेको के होला भन्नुहोस् त? 편이지만 हैन, यस्तो खालको भए तापनि छानबन जगिन, छानबन जगिन भनेको तपाईको प्रगतिशील हुने क्या, प्रगतिशील स्वभाव भएको मान्छे कस्तो हो भने कुनै केही गरौँ हैन, केही गरौँ जो जुनुन बोकेको मान्छे क्या है, केही गरौँ। खेबाङ जगिदासँग पनि हल्का मिल्छ है यो खेबाङ जगिदा भनेको खुला टाइप हैन, योसँग नि मिल्छ। केही गरौँ, केही काम गरौँ भने प्रगतिशील हुने खाले भए तापनि फादुसी महिलाहरू त्यस्तो छैन भनेपछि यसको फान्दे के हुन्छ? फुसजगिन, खेबाङ जगिन, फिगवान जगिन, नाक्छन जगिन। आन्सर कुन हो? आन्सर अवश्य पनि आन्सर चाहिँ तपाईँको फोसु जगिदा हुन्छ क्या, यसको फान्दे चाहिँ है त, फोसु जगिदा रूढिवादी टाइपको। छानबो जगिन भनेको अलिकति खुल्ला टाइपको पनि हुन्छ, प्लस प्रगतिशील के गरौँ खाउँ गर्ने खालको होइन, नयाँ नयाँ नवीनलाई चाहिँ के छ प्रोत्साहन दिने, नयाँ नौलोलाई चाहिँ के छ अलिकति ठाउँ दिने, प्रोत्साहन दिने हो भने चाहिँ नयाँ नौलो ठाउँ नदिने होइन, अब पुरानो रूढिवादीहरू रुचाउनेलाई चाहिँ फोसु जगिदा भनिन्छ आन्सर एक होइन। अनि फिगवान जगिदा भनेको यो खेबाङ जगिदा पनि यो जस्तै हो होइन, खुल्ला टाइपको, मन खुल्ला भएको होइन, नयाँ नौलो रुचाउने, मन खुल्ला भएको है त। अनि फिगवान जगिदा, फिगवान जगिदा भनेको निराशावादी हुनु, निराशावादी होइन, नकारात्मक। अनि नाक्छान जगिदा यसको फान्दे आशावादी, सकारात्मक हुनु है त। ओके अर्को जाउँ ल नम्बर 6 मा थारन सरामी फोगो इच्ची आनुल तेदो ख्युचिकुल विबान हामेन आन्धेयो। विबान हादाको हाम्रो फान्दे खोज्नु पर्यो होइन। विबान हादा भनेको के हो? विबान हादा भनेको अगिदा होइन, यसको फिसुत के हुन्छ? अगिदा हुन्छ होइन, नियम तोड्नु, फब्न्युरुल विबान हादा अगिदा हुन्छ है त, कानुन तोड्नु होइन। अरू मान्छेले हेरेर चाहिँ इच्छी आनुल तेदो नबिर्सिने बेलामा पनि ख्युचिकुल नियम चाहिँ तोड्यो भने हुँदैन भनेपछि इकुल्दा नेतृत्व गर्नु, छिकिदा पालना गर्नु, थाङवाङ आधा खोसेङ आधा भनेपछि हाम्रो आन्सर के हुने भयो त भन्दाखेरि छिकिदा हुने भयो होइन। छिकिदा छुन्सुहादा पालना गर्नु, यसको फिसुतान अर्को पनि छ है त, छुन्सुहादा होइन, छुन्सुहादा पनि के छ छिकिदाको फिसुतान हुन्छ है त। विबान हादाको चाहिँ अगिदा हुन्छ ल। ओके अर्कोतर्फ जाउँ अब, ल ठिक छ, अर्कोतर्फ जाउँ है त। ओके नम्बर 7 को होइन, ल 7 नम्बर हेरौँ अनि अर्कोतर्फ जाउँ। थाउम डटेर खाजाङ आलमाजुन खसुल खुरुसी हो भनेको छ, खाली ठाउँमा मिल्ने शब्द है। नेल्दो होइसाए नागायो, भोलि पनि कम्पनीमा जान्छौ। नेइरुन डट डट 출근 아니에요 भनेपछि हिउल छिगो हिउल इगे तेमुने हिउल थकपुने हिउल इरास कुन हुन्छ ल भन्नुहोस् त? नेइरुन हिउल इरास हुन्छ क्या, हिउल इके तेमुने पनि मिल्छ, तर यहाँ किन मिलेन? हिउल तेमुने हुँदैन, हिउल इगी भएको भए चाहिँ मिल्थ्यो है। हिउल इकी तेमुने 출근 안 해요 भएको भए मिल्थ्यो, अनि हिउल इरास होइन, त्यही भएर मिलेन। यो थकपुने त मिल्दैन, थकपुने त कुनै सँगसँगै थकपुने सिहमे छोन खेलका अदस्य होइन, टिचरको कारणले चाहिँ राम्रो मार्क्स ल्याएर पास भयो त्यस्तोमा लाग्छ। अनि छिगो त अपवाद हुँदा अपवाद नहुँदा होइन। ल ग्रामरहरू मेरो युट्युब च्यानलमा छ, लेभल 4को ग्रामरहरू हो, हेर्न सक्नुहुन्छ है। एन्सर नम्बर 4 हुन्छ है। ल अर्को जाउँ ल। ओके नम्बर 8 मा एबासी उसान खाजीको आयो, खाजीको खायो, यसरी एबासी उसान आन खाजीको खायो, छाता लिएर जाँदैनौ। खोमा भयो फारुसीगा 얘기해 주지 않았으면 우산을 डट धन्यवाद। फारुले चाहिँ त्यसो नभनेको भए होइन, कुरा उसान छाताको कुरा नगरिदिनु भएको भए उसानुल नोखो खालपनेस झन्डै के छ नोखो खालपनेस झन्डैले यहीँ छोडेर गएको होइन, तर लग्यो नि त, झन्डैले मात्रै छोड्यो तर लग्यो हैन। नोको खाल्ले हो, के छ राखेर जाने हो छोडेर, नोको खालकल कुरेसयो, नोको खालकल कुरेसयो हैन, नछोडी जानुपर्ने रहेछ भनेर चाहिँ पछुताउने बेलामा लकल कुरेत्ता लाग्छ है त। नोको खालसु वाक्य अप्ता के छ राखेर जानु बाहेक उपाय छैन हैन, छोडेर जानु बाहेक उपाय छैन। नम्बर 3 एन्सर मिल्छ है। ल 9 नम्बरमा जाउँ। 요즘은 좀 한가하세요? आजभोलि अलि फुर्सदिलो हुनुहुन्छ भनेर सोध्यो। 한가하기는요, फुर्सद छँदै छैन नि। यो गिनुन यो भन्ने मुनबब चाहिँ नकारात्मक गरेर चाहिँ नकारात्मक भन्दाखेरि एकदमै एकदमै जोड दिएर भन्दाखेरि हुन्छ। जस्तै कोरियन भाषा रमाइलो छ भनेर सोद्धा एउटाले छेमी इक्किनुन यो आज अऱ्यो होइन, रमाइलो छँदै छैन नि, ज्यादै गाह्रो छ हो, यस्तो बेला प्रयोग हुन्छ हैन। यहाँ पनि हाङ्गा हागिनुन यो फुर्सद छँदै छैन नि। 회사 일 डटडट 한국어 시험도 봐야 해서 정신이 하나도 없어요. 회사 일 डटडट 많아도 많을까봐 많은 데다가 많을 정도로 कुन हुन्छ? कम्पनीको काम मानुन थेदागा धेरै साथसाथै 한국어 시험도 कोरियन भाषा पनि दिनुपर्ने भएर 정신이 없어요 हैन, होस ठिक ठाउँमा छैन। उन थेदागा कति बेला लाग्छ? दुईटा नकारात्मक नकारात्मक कि त सकारात्मक सकारात्मक लाग्छ हैन, राम्रो राम्रो कि त नराम्रो नराम्रो पक्षमा चाहिँ उन थेदागा लाग्छ। हाम्रो एन्सर 3 हुन्छ। कम्पनीको काम धेरै मात्र नभएर धेरैका साथसाथै कोरियन भाषा पनि एक्जाम दिनुपर्ने भएर 정신이 없어요, दिमाग होस ठिक ठाउँमा छैन हैन। मानादो भएन, मानुकाबा भएन, मानुल जङ्दरो भएन हैन, धेरै जति हुँदैन है त। ल अर्को हेरौँ। ओके, ल नम्बर 10 मा हेरौँ त। 요즘은 컵을 타니 가지고 다니시나 봐요 भनेको छ। आजभोलि कप चाहिँ लिएर थानिसिना भयो के छ, लिएर हिन्डुल गर्नुहुन्छ जस्तो छ हैन। यहाँ के छ रेस्पेक्ट भाषा युज गरेको छ ने। 종이컵을 사용하면 건강도 डटडट 환경도 오염돼서요 भनेर यो पनि अहिलेको जस्तै ग्रामर लाउनुपर्छ। छोतनी छोवातनी छोन थासे छोल पुनमा नानीरा 건강도 안 좋을 뿐만 아니라 हैन। के छ 종이컵 हैन, 종이컵 चाहिँ प्रयोग गर्यो भने स्वास्थ्य पनि नराम्रो साथसाथै 환경도 오염돼서요, वातावरण पनि प्रदूषण भएर हो हैन। त्यही भएर चाहिँ के छ 환경 के छ कप चाहिँ लिएर हिँड्छु भनेको छ। छोतनी कति बेला लाग्छ? दनी भनेको के छ कर्ता अरू हुन्छ है। के छ विगतमा अवलोकन गरेको हैन, कुनै पनि काम गरेर चाहिँ रिजल्ट आउँछ भने अदनी लाग्छ। तर दनी भनेको कर्ता अरू हुन्छ र समयको परिवर्तन अवस्थाको परिवर्तन हुन्छ। जस्तै अझै नाल्सिगा नमु छुप्तनी ओनुरुन आन्छुवयो ओनुरुन थवयो भनेर भन्न सकिन्छ हैन, मौसमहरू परिवर्तन। आत दनी चाहिँ आफूमा लाग्छ। छेगा छम्सिमे फाबुल मानी मगतनी सोवागा आन्दे होइन, मैले खाना धेरै खाएकोले पाचन भएन हो, यस्तोमा आफूमा लाग्छ। यो चाहिँ अरूमा, अरूको बारेमा भन्दाखेरि हैन। अनि अब परिवर्तन मौसमको या उन थासे कति बेला लाग्छ? उन थासे चाहिँ तपाईँको फारामे जस्तै हो। के हो? फारामे जस्तै है त, फारामे जस्तै हैन, कुनै पनि नकारात्मक कारण हैन, नकारात्मक कारणमा लाग्छ है त। के छ फसुगा के छ 피가 오는 바람에 회사에 늦게 도착했어요. 비가 오는 온 탓에 회사에 늦게 도착했어요. मिल्छ हैन। हाम्रो चार एन्सर चाहिँ 4 भयो है त। ल ल पुनमा अनि यो उन थेदाका अघि माथि पढ्यो नि एउटै सेम हो है त। ओके अर्को हेरौँ अब। ल यहाँ हेरौँ त, दुईटै एकैचोटि हेरौँ है त। ओके 11 र 12 छेची थेन फियनुल 한 문장으로 만든 것은 중 가장 알맞은 것은 हैन। दिएको मुन्जाङ चाहिँ एउटै वाक्यमा के छ लेख्नु, एउटै वाक्य भएको चाहिँ छान्नु पर्यो है त। 11 मा छ 포기하지 않다 꿈을 이루다 हो, छान्नु पर्यो ठ्याक्कै। 포기하지 않으려면 꿈을 이룰 수 있을 것이다। के छ छोडेन भने, 포기하다 भनेको गिभ अप भन्न, गिभ अप गरेन भने, नगर्ने हो भने सपना पुरा गर्न सकिनेछ भनेर फ्युचरमा कुरा गरेछ। 포기하지 않는다면 꿈을 이룰 수 있을 것이다। के छ गिभ अप गरेन भने सपना पुरा गर्न सकिनेछ। 포기하지 않은 탓에 꿈을 이룰 수 있을 것이다 हैन। गिभ अप गरे नगरेको कारण यो त मिल्दै मिल्दैन हैन। अनि 포기하지 않으려면 꿈을 이룰 수 있다। के छ गिभ अप नगर्ने हो भने सपना पुरा गर्न सकिन्छ भनेर चाहिँ यहाँ तपाईँको प्रेजेन्टमा लेखेको छ, यहाँ चाहिँ फ्युचरमा लेखेको छ हैन। यो दुइटै मिल्दैन, तिनटै मिल्दैन। हाम्रो एन्सर चाहिँ यो हुन्छ। किन त भन्दाखेरि गिभ अप नगर्ने हो भने, गरेन भने, गिभ अप गरेन भने सपना पुरा गर्न सकिनेछ हैन। 노력 गर्दै गयो भने चाहिँ 노력한다면, 노력해서 가면 꿈을 이룰 수 있다, सपना पुरा गर्ने। साम्यान र म्यान उम्यान एउटै बुझ्दाखेरि हुन्छ है त। ल आन्सर 2 हुन्छ है यसको। ल नम्बर 12 मा जाउँ त अब। ओके, 서점에 가다 내 책을 사다 친구 것도 한 권 사다 भनेछ। पुस्तक पसलमा जान्छु, मेरो किताब किन्छु, साथीको पनि एउटा किन्छु भनेको छ। ल हेरौँ। 서점에 가서 내 책을 사는 김에 친구 것도 한 권 샀다. 서점에 가다가 내 책을 사려고 친구 것도 한 권 사야겠다. 서점에 갔더니 내 책을 사길래 친구 것도 한 권 사야 된다. 서점에 가면서 내 책을 사는 바람에 친구 것도 한 권 사게 됐다 भनेर भन्छ। कुन मिल्यो? एउटै वाक्यमा लेख्दाखेरि कुन मिल्छ भन्नुहोस् त। ल ठ्याक्कै हाम्रो यो मिल्छ। हेर्नुहोस् त, 서점에 가서 내 책을 사는 김에 पुस्तक पसलमा जान्छु, मेरो किताब किन्न जान्छु हैन पुस्तक पसलमा, त्यही सिलसिलामा साथीको पनि 한 권 샀다, साथीको पनि एउटा किताब चाहिँ किने हैन। म चाहिँ सजममा जान्छु पुस्तक पसलमा, मेरो काम छ, के छ, के काम हो? किताब किन्ने काम, र साथीको पनि त्यही सिलसिलामा चाहिँ किन्दाखेरि चाहिँ नुन खिमे लाग्छ हैन। कुनै पनि कम्पनीबाट चाहिँ बुसान गइन्छ हैन, बुसान छुल्चाङ है, छुल्चाङ र बुसान गइन्छ हैन। छुल्चाङ कम्पनीको कामले चाहिँ छुल्चाङ बुसान गइन्छ। बुसानमा को छ? त्यहाँ छिङ्गु छ हैन, साथी चाहिँ एकदमै नजिक छ। त्यसो भए छुल्चाङ र बुसानन खानन खिमे छिङ्गुरुल मान्नसयो हो, त्यस्तो बेला चाहिँ लाग्छ। कुनै पनि हैन त्यहाँ गइन्छ अनि त्यहाँ चाहिँ नजिकको केही त्यहीँको काम गरिन्छ हैन भने त्यति बेला नुन खिमी लाग्छ। नम्बर 1 आन्सर भयो हैन। ल अरू मिल्दैन हैन, मिल्छ त अरू? सारियाको किन्ने विचारले मिल्दैन, साखिलले कारण मिल्दैन, फारामे पनि मिल्दैन हैन। ल अब अर्को हेरौँ। ओके, अब यो हेरौँ त के छ? खाजाङ आलमाजुन खसुन सबैभन्दा मिल्ने कुरा यो खाली ठाउँमा मिल्ने कुरा छान्नु पर्ने रहेछ है त। ओके, नम्बर 13 मा हेरौँ है त। ओके, ल 13 को हेरौँ त। 운전을 하는 사람에게 교통사고는 한 번쯤 있을 수 있는 일이다. Driving गर्ने मानिसलाई चाहिँ 교통사고 सवारी दुर्घटना एकपल्ट जति पर्न सक्ने काम हो, पर्न सक्ने घटना हो हैन भन्न खोजेको। 하지만 2011년에 여름에 있었던 교통사고는 내 인생에서 가장 기억에 남는 순간이다. त्यसो भए तापनि 2011 कोमा चाहिँ यरुम गर्मीमा चाहिँ भएको 교통사고 सवारी दुर्घटना मेरो इन्सेङ मेरो जीवनको सबैभन्दा खियक सम्झना गर्न लायक सुनगान क्षण हो हैन। के हो? क्षण थियो हैन। ल 왜냐면 किनभने 그 교통사고가 때문에 지금의 남편은 만날 수 있기 때문에 भनेर भनेको छ हैन। किनभने त्यो सवारी दुर्घटनाको कारणले अहिलेको श्रीमान भेट्न सक्ने भएकोले हो भनेर चाहिँ भनेको छ हैन। किनभने त्यो सवारी दुर्घटना भयो अनि चाहिँ श्रीमान भेट्यो। 그날 अब कसरी भेट्यो हेरौँ है त। 그날 나는 운전을 하면서 강남역 앞에서 앞을 지나고 있었는데 앞차가 갑자기 서는 바람에 교통사고가 나고 말았어요 भनेर भनेको छ हैन। त्यो दिन चाहिँ 운전을 하면서 driving गर्दै 강남역 앞 지나고 हैन, 강남역को अगाडि पार गरेर जाँदै थिएँ, 지나고 있는데 पार गर्दै थिएँ। 갑자기 हैन, 앞차가 갑자기 अगाडिको गाडी चाहिँ आकस्मक सनुन आकस्मक रोको हैन, सदा भनेको उभिनु, रोकेको कारणले चाहिँ 바람에 교통사고가 나고 말았다 सवारी दुर्घटना भई छोड्यो भनेर लागेको छ। गोमाल्दा मुनबब लागेको छ है त, 4 लेभलको मुनबब भएरै छाड्यो भन्ने मुनबब हो हैन। 내가 어떻게 해야 할지 모르고 있는데 म कसो गर्ने हो भनेर चाहिँ थाहा नभएको थिएँ हैन। के गर्ने गरेर के छ दुर्घटना भयो अनि के गर्ने गर्ने भनेर चाहिँ बसिरहेको थियो। 지나가던 남자가 와서 나를 도와줬어요. 좋았다 हैन। छिना खादन भनेको त्यहीँ हैन वरिपरि के छ बाटो क्रस गर्दै गरेको वरिपरि हिँडिरहेको मान्छेले चाहिँ केटाले सहयोग गरेर चाहिँ मलाई सहयोग गर्यो आएर भनेको छ। 그래서 그 남자의 도움으로 교통사고를 잘 처리할 수 있었다। त्यसैले त्यो केटाको सहयोगले चाहिँ सवारी दुर्घटना राम्रोसँग छरिहाल्छु हाल्छु 있었다 भनेको राम्रोसँग व्यवस्थापन गर्न सके। त्यो सवारी के छ त्यो सवारी दुर्घटना चाहिँ राम्रोसँग समस्यालाई समाधान गर्न सके, छरिहाल्छु 있었다 भन्न खोजेको है त। 며칠이 지난 후에 나는 도움을 준 그 남자에게 고맙다고 전화를 했고 भनेर भन्छ। केही समय पछाडि हैन, बिते पछाडि चाहिँ त्यो सहयोग गरेको केटालाई हैन, त्यो सहयोग गरेको केटालाई चाहिँ 고맙다고 धन्यवाद भनेर चाहिँ 전화를 했어요। फोन गरेँ। 감사의 뜻으로 저녁을 샀다। धन्यवाद दिने त्यसले के त भेटे अनि साँझको खाना चाहिँ किनिदिए भनेर छ। 그렇게 우리는 친해졌어। 2012년 2월에 결혼을 했다। त्यसरी नै हैन हामी बोल्दै जाँदै भेट्दै हैन, बोल्दै जाँदै भेट्दै नजिकिँदै 2012 को 2 महिनातिर चाहिँ 결혼 गर्यो हैन। 결혼 गरेर त यो केटा भेटेको नि, अहिले विवाह गरेको नि, के त 결혼 गर्यो अनि अहिले नामफ्यान भयो हैन, श्रीमान श्रीमती भएको। त्यो पहिलाको कुरा गरेको क्या, यो पास्टको धेरै पहिलाको हैन। अब डट डट के गर्यो, 운전을 하면 교통사고가 나기 마련이다। 교통사고가 나는 바람에 나는 크게 다쳐서 입원했다। यस्तो कुरो छैन है। 그 교통사고로 인해서 한국인들이 사고 방식을 예방할 수 있었다। 그날 교통사고가 났지 않았다라면 지금의 남편은 만날 수 없을 것이다 भनेको छ हैन। त्यो सवारी दुर्घटना नभएको भए, घटना नघटेको भए चाहिँ अहिलेको श्रीमान 만날 수 없을 것이다, भेट्ने सक्ने थिएन भनेपछि आन्सर कुन हो? 4 होला है। ल मिलाउनु भक्कै 4 हुन्छ हैन। त्यो सवारी दुर्घटनाको कारणले त अहिले श्रीमान श्रीमती भएर भेटघाट भयो नि हैन, नत्र भेट्दैन थियो। ल अर्कोमा जाउँ है त, 13 नम्बर, अब 14। ल ओके 14 त ओके। ल 14 नम्बरमा हेर्नुहोस् त, गाले भन्छ 예바씨 다음 주에 있는 송년회 준비가 잘 되어 있어요। अर्को हप्ता भएको 송년회 वर्षको अन्तिममा गरिने भेला है त, वर्षको अन्तिममा गरिने भेला पार्टीलाई 송년회 भन्छ। वर्षको जस्तै 30 तारिक हैन, 29 तारिक गरिने चाहिँ भेला पार्टीलाई चाहिँ के छ 송년회 भनिन्छ। के छ 준비가 잘 되어 가요, तयारी राम्रोसँग हुँदैछ। ने 잘 되어 있어요, हजुर राम्रो हुँदैछ। फायारुसी भनेको छ हैन। 예바씨가 많이 바쁘실 텐데, 바쁠 텐데 도와주지 못해서 미안해요। तिमी येबाजी, तिमी चाहिँ धेरै बिजी थियौ होला, 바쁠 텐데 busy भयो होला है। 도와주지 못해서 미안해요, धन्यवाद के छ सहयोग दिन नसकेर माफ गर्नु होला भनेर भनेको छ हैन। 요즘 회사 일 때문에 너무 바빠서요। किनभने म आजभोलि कम्पनीको कारण धेरै बिजी भएर हो, सहयोग गरिन सकिनँ, माफ गर्नु होला भनेर भनेको। मियान हाकिनु यो, माफ गर्नु होला मागो हैन, मियान हाकिनु यो, पर्दैन पर्दैन, के को धन्यवाद, पर्दैन, धन्यवाद पर्दैन नि भनेर भनेको छ। अब के लाग्छ, 준비할 게 얼마나 많은지 몰라요। तयारी गर्नुपर्ने यति धेरै थियो थाहै छैन, एकदमै धेरै थियो भन्ने मुनबाबु हो। 도와주는 사람이 하나도 없더라고요। सहयोग गर्ने मान्छे एकजना पनि थिएन अरे नि भनेछ। 이번 모임은 제가 다 준비해 놓을 테니까 걱정하지 마세요 भनेछ। यो पटकको भेला चाहिँ मैले सबै, यो पटकको भेलाको लागि मैले सबै तयारी गरिराखेकाले 걱정하지 마세요 भनेपछि यो मिल्न सक्छ होला है। 제가 시간이 부족해서 음식 준비를 못했어요। मेरो समय अपुग भएर खानेकुराको तयारी गरिन भनेर भनेको छ हैन। 미안하기는요। 이번 모임은 제가 다 준비해 놓을 테니까 걱정하지 마세요 हैन। यसले चिन्ता लिइरहेछ नि त, अनि के छ मैले सबै तयारी गरिसकेँ, तिमी चिन्ता नगर भनेपछि नम्बर 3 एन्सर हुन्छ है। ल नेक्स्टमा जाउँ है त। ओके ल आज सबै क्वेसन सकिन्छ सकिँदैन, सकियो भने सकेन भने अर्को पार्ट पनि गरेर गर्नुपर्छ है, किनभने धेरै छ हैन। ल के छ यहाँ 16 देखि 17 नम्बर थाउमा इलको मुरुमे फाँसी हो भनेको छ। ल ओके 16 को हेरौँ त एकैचोटि। थाउमा खुरे आल्सु इन्नु आल्सु अम्नुन है, आल्सु अम्नुन खसुन, थाउम खुरेछ आल्सु अम्नुन खसुन छान्नुपर्ने, थाहा नभएको कुरा थारुन खत हैन, फरक कुरा चाहिँ छान्नुपर्ने है त। ओके 천주는 전주 남강 유동 축제가 유명하다 भनेर भनेको छ हैन। 전주는 전주मा चाहिँ 전주 남강मा हुने युदुङ 축제가 유명하다। यो युदुङ 축제 भनेको चाहिँ कस्तो भनेको दीप उत्सव हो क्या, तपाईको दीप उत्सव, दियो बालेर चाहिँ उत्सव मनाइने। कस्तो खाले त भन्दाखेरि नदी हैन, नदी पोखरी आदिमा चाहिँ माथिबाट दियो तराएर हैन, दियो चाहिँ तर्काएर दियो तौर्याएर चाहिँ के छ बत्तीहरू बगाइन्छ हैन। हो त्यस्तो छुक्चे हुन्छ, राति एकदमै झकिझका हैन, एकदमै सुन्दर देखिन्छ है त। नदी पोखरीमाथि चाहिँ दियोहरू बालेर चाहिँ के छ तौर्याउने चलनलाई छुक्चेलाई चाहिँ युदोङ छुक्चे भनिन्छ। 옛날부터 천주 사람들은 남강의 유동을 띄워보내는 유동놀이를 즐겨는데 भनेर भनेको छ हैन। पहिलाबाट चाहिँ छन्जुको मानिसहरूले नामगाङ भन्ने ठाउँबाट चाहिँ युदोङ भनेको त्यही द्वीप हैन, दियोहरूलाई तुइयो फोनेनुन् हैन, माथि तौर्याएर चाहिँ पठाउने हैन, माथि बगाएर पठाउने युदोङ नोरी हैन, द्वीपको नोरी खेलद्वारा चाहिँ छुल्ग्यनुन्दे रमाइलो गर्थ्यो। 이것은 유래가 되어 2002년 처음에 천주 남강 유동축제가 시작되었다 भनेको छ। यो चाहिँ युरेगा थियो, युरे भनेको उत्पत्ति भएर हैन, उत्पत्ति भएर 2002 को छौमे 2002 मा चाहिँ पहिलोपल्ट छन्जुको नामगाङ भन्नेमा चाहिँ युदोङ छुक्चेगा 시작되었다, युदोङ छुक्चे चाहिँ सुरु भयो। यी छुक्चेनुन 매년 10월에 열리고 प्रत्येक महिनाको 10 महिनामा खुलेर 축제가 열리는 동안 강물 위에 다양한 유동 전시된다 हैन। छुक्चे फेस्टिभल चाहिँ फेस्टिभल के छ भरि चाहिँ खाङमुल के छ खाङ भनेको खोलाको पानीमाथि चाहिँ विभिन्न युदोङ द्वीप प्रजनन गरेर द्वीप वा दियोहरू बालेर चाहिँ छन्सी थेन्दा प्रदर्शन गरिन्छ। 다리를 건너면서 또는 강변을 걸으면서 구경할 수도 있고 भनेको छ। 다리를 पुल पनि तर्दै अनि खाङफ्यन हैन नदीको पारिपट्टि हैन, के छ खाङफ्यनुल भनेको हाम्रो सरी नदीको किनार है, खाङफ्यन भनेको नदीको किनारमा चाहिँ खरुमेन्स हिँड्दै हैन 구경할 수도 있고 अवलोकन गर्न पनि सकेर फेरुल थाको के छ फे भनेको पानी जहाज चढेर चुम 더 가까이에서 유동을 보는 행사에 참가할 수도 있고 पानी जहाज चढेर चाहिँ अलिकति नजिकैबाट हैन युदोङ यो द्वीप बगाएको के छ द्वीप बगाएको फेस्टिभल चाहिँ नजिकैबाट पनि हेर्न सकिएर उपस्थित हुन सकिएर चाहिँ फितवा मूल भनेको फित भनेको के हो किरण, घामको किरण र मूल पानी चाहिँ हमके औरजिन सँगै औरजिदा भनेको मिसिएको हैन, सँगै मिसिएर चाहिँ निर्माण भएको हैन, मिसिएको युदोङ मोसुबी युदोङ त्यो द्वीपको मोसुब दृश्य चाहिँ आरुमदापको एकदमै सुन्दर भएर चाहिँ फुलमान हादा हैन हेर्न लायक छ, एकदमै सुन्दर छ भन्न खोजेको है त। खुबाके त्यो बाहेक 각종 공연과 불꽃놀이 같은 축하 행사도 많고 त्यो बाहेक विभिन्न कन्सर्ट र फुलकोत नोरी भनेको के हो फायर फेस्टिभल हैन, माथि माथि आगोहरू बाल्ने फायर फेस्टिभल जस्ता बधाईको के छ प्रोग्रामहरू पनि गरेर 직접 참여할 수 있는 체험 행사도 다양하게 개최된다। 직접 आफै सहभागी हुन सक्ने विभिन्न अनुभवको प्रोग्रामहरू पनि 다양하게 विभिन्नका साथ 개최된다 के छ 열린다 के छ 개최하다 भनेको आयोजना गरिन्छ। 그 중에서 유동을 직접 만들고 소원을 적어서 강에 띄워보내는 행사가 가장 인기가 많은데 भनेछ। त्योभन्दा एकदमै प्रख्यात लोकप्रिय चाहिँ के थियो भने युदोङुल छिक्छ भनेको युदोङ भनेको द्वीप प्रजनन है, के छ द्वीप दियो चाहिँ आफै मान्दुलको बनाएर सोवन आफ्नो मनोकाङ्क्षाहरू चाहिँ हैन चाहनाहरू लेखेर खाङ्गे लेखेर चाहिँ नदीमा चाहिँ के छ तुय भोनेन तौर्याउने हैन, तौर्याउँदै पठाउने हेङसा चाहिँ एकदमै धेरै इङ्गी थियो, प्रख्यात थियो। मिरी छामगा छिनछङल हामीयान छामगा बिरुल नेजी आङको मुरियोरो हाल्सु इस्ता भनेको छ हैन। मिरी पहिल्यै छामगा सिन्चङ गर्यो भने हैन, उपस्थितको सिन्चङ गर्यो भने छामगाबी के छ उपस्थित हुने फी भनेको खर्च नेजी आनाको नेजी आङको नतिरेर निशुल्क पनि गर्न सकिन्छ। के के गर्न सकिन्छ हो यिनीहरू चाहिँ निशुल्क गर्न सकिन्छ भनेको। ल यहाँबाट थाहा नपाउन सकिने थाहा नहुने कुरा चाहिँ के हो छानौँ त। छुक्चे इरुम चाहिँ छ हैन, युदोङ छुक्चे भइहाल्यो। छुक्चे हानुन सिगी छुक्चे हानुन समय कहिले हो 10 कोमा हैन, मेन्यन इसी सिवरे हैन। छुक्चेसा हानुन हेङसा छुक्चेसा हानुन हेङसा यिनीहरू त हो नि हैन। 참여할 수 있고 유동에 त्यति सबै। छुक्चे सिन्चङ फाङब सिन्चङ फाङब चाहिँ छैन है, एन्सर 4 हुन्छ। ल सिन्चङ फाङबब छैन, ओके एन्सर 4 है त। ओके बुझ्नुभयो होला है। ल बुझ्नुभयो भने कमेन्ट गर्नु होला है त। ल नेक्स्टमा जाउँ। ओके नम्बर 17 मा जाउँ त। 다음 글의 내용과 다른 것은 भनेको छ। दिएको खरबको विषयसँग फरक कुरा छान्नुपर्ने है त। यहाँ पनि फरक कुरा है। ल यो के हो एकचोटि हेरौँ है त। सरोगा माजु फोम्या थाज्यौन साराङ भनेको छ। यो चाहिँ तपाईँको विवाहको के छ कार्ड हो है। के छ कार्ड जस्तो लाग्यो है मलाई हैन। छङछापचङ भन्छ कोरियनमा, विवाहको कार्ड हैन। सरोगा एक आपसमा माजु फोम्या थाज्यौन साराङुल हैन, एक आपसमा चाहिँ माजु फोम्या भनेको आमुन्ने सामुन्ने भएर हैन, सम्मान गरेर चाहिँ हैन, थाज्यौन भनेको आशीर्वाद हैन, बनाएको हैन, सरी एक आपसमा चाहिँ आमुन्ने सामुन्ने भएर सम्मान गरेर चाहिँ के हो बनाएको, निर्माण गरिएको, थाज्यौन भनेको बनाएको, निर्माण गरेको माया चाहिँ, मायालाई इजे अहिले हमके हान घोसरो सँगै एउटै ठाउँमा हैन, सँगै एउटै ठाउँमा चाहिँ के हो भनेपछि फाराभोम्य खरखाल्सु इत्रो। फाराभोम्य भनेको हेर्दै एकै हुने हैन, हेर्दै एक हुने, खरखाल्सु हिँड्न सकिने, 큰 사랑으로 ठुलो मायाद्वारा चाहिँ खिउगोजा हाम्निदा के छ खिउदा भनेको अझै बढाउने विचार छ, गोजा भनेको ने विचार हुनु है त, बढाउने विचार छ, अझै फल फैलाउने विचार छ भनेको छ। छवि हामी थु सारामी साराङै इरुमुरो सारा खाल्सु इक्के, हामी दुई मानिस चाहिँ साराङ मायाको नामद्वारा चाहिँ बस्न सक्ने गरी, सारा खाल्सु इक्के होइन, राम्रोसँग बच्न सक्ने गरी चाहिँ आफ्नाल छुङबोखे जुसिमेन खाम्सागेसुमिदा अगाडिको दिनहरू, आफ्नाल भनेको अब आउने दिनहरू, छुङबोखे जुसिमेन आशीर्वाद दिनुभयो भने चाहिँ अब आउने दिनहरू एकदमै राम्रो होस् भनेर चाहिँ आशीर्वाद दिनुभयो भने खाम्सागेसुमिदा भनेर चाहिँ तपाईँको विवाहको यो कार्ड जस्तो छ। यहाँ हेरौँ, खिमजुनसाङ खिमजेयङ यी छाङनाम छान्य छा 회영 भनेको छ। छाङनाम भनेको जेठा छोरा रहेछ है। यो खिमजुनसाङ र खिमजेयङको जेठा छोरा है, के हो जेठा छोरा। छाङनाम भनेको जेठा छोरा क्या, अनि तपाईँको छानाम भनेको चाहिँ माइला छोरा होइन, छानाम सामनाम ओनाम त्यसरी माइला साइला जान्छ है त। अब खिमग्वाङसु र फाक्योङसुको छान्य, यो छाङ्न्य भनेको चाहिँ जेठी छोरी छाङ्न्य होइन। अब छान्य, छान्य भनेको चाहिँ माइली, साम्य भनेको काइली, सान्य चारको चारौँ छोरी, ओन्य पाँचौँ छोरी होइन, हो त्यसरी जान्छ है त। यो चाहिँ छान्य भनेपछि जेठी छोरी जेठा छोरा। यो विवाह चाहिँ कसको हो? 회영 र सेवेको है, 회영 र सेवेको चाहिँ बिहे रहेछ होइन, अरूको चाहिँ होइन है। यहाँ कसको बिहे हो? सेवेयङ र सेवेको चाहिँ विवाह रहेछ होइन। ल हेरौँ अब कुन मिल्दैन है त। 결혼식은 토요일 오후 1시간 한다, 한시에 한다, 오케이 한시, 토요일 오후 1시 होइन। ल 행복 예식장 1층에 결혼식 한다. 행복 예식장 पार्टी प्यालेसको एक तलामा चाहिँ गर्छ हो। 행복 예식장 1층 면이 मिलो मिलो, यो पनि मिलो है, यो पनि मिलो। 신랑은 큰 아들이고 신부는 큰 딸이다. 신랑 जेठा छोरा 회영, 신부 बेहुली जेठी छोरी सेवे, यो पनि मिलो है। कुन मिलेन यो? खिमजुङसाङ सिवा खिमसेवे सिगा 결혼한다 भन्छ। खिमजुङसाङ र अर्को कुन छ? खिमसेवे, यो अरे आइगो बेहुलाको बुवा र बेहुली चाहिँ बिहे गर्ने अरे, त्यस्तो हुन्छ र। बिहे त 회영, खिम 회영 र खिम सेह्यङ हो नि त। खिम वेयङ र खिम सेह्यङले चाहिँ विवाह गर्छ होइन। ल हाम्रो भिडियो लामो भइसक्यो क्यार है त। ल अब दुई चारवटा के छ 20 दुई चारवटा क्वेसन गरौँ अनि हामी अर्को पार्टमा गर्नुपर्छ किनभने लामो भिडियो हुन्छ। ल 18 हेरौँ, थाउम खुरे छुङसिम नेउङ, एकदमै छुङसिम होइन, मेन पोइन्ट केन्द्रित पोइन्ट छान्नु पर्यो है त। ओके। 이웃은 서로 가까이에는 사람이나 집을 가리키는 말이다. 이웃 भन्ने चाहिँ के हो भने छरछिमेक भन्न खोजेको क्या। एक आपसमा चाहिँ खाक्काई नजिकै र मानिस वा छिबुल घरलाई खारिखिनुन देखाउने भाषा कुरा हो। इउत भनेको छरछिमेक है। इउत साचोन, इउत साचोन भनेको छरछिमेकको, साचोन भनेको काका बडाउको छोरा र मेरो भाइको छोराको सम्बन्ध हो। साचोन भनेको भाइ भाइको सम्बन्ध, एकदमै नजिकको सम्बन्ध छरछिमेक भन्दाखेरि बुझिन्छ है त। इउत साचोन भनेको छरछिमेक भन्दा बुझिन्छ। सरो इउत सालमेन्छ छङ्गी थुर साचोन ह्याङजेना नारुल फा 없이 가까운 이웃을 말한다 भनेर छ। इउत साचोन भनेको चाहिँ सरो एक आपसमा इउसे आलमेन्छ, यो छरछिमेकलाई बुझ्दै सालमेन्छ बस्दै छङ्गी 두라 정이 둘다 भनेको के हो? एकदमै माया स्नेह बढेर चाहिँ साच्चोन 형제 हैन, साच्चोन भनेको अघि भने हैन, काका बडाको छोरा र मेरो छोराको सम्बन्ध साच्चोन 형제 दाजुभाइ वा थारुलबा अप्सी, थारुलबा अप्सी भनेको के हो? त्यस्तो हुने र थारुलबा अप्सी भनेको तिनीहरूसँग फरक नभई हैन, साच्चोन 형제सँग चाहिँ फरक नभई एकदमै नजिकको इउसुल मारान नजिकको छरछिमेकलाई भनिन्छ। भनेको एकदमै नजिकको छरछिमेकलाई चाहिँ इउ साच्चोन भनिन्छ भनेर बुझ्दा हुन्छ है त। 한국 사람들은 예로부터 이웃을 소중하게 생각했다. पहिल्यैबाट चाहिँ इउस छरछिमेकलाई एकदमै सोजुङ महत्त्वपूर्ण साथ चाहिँ सोच्थ्यो। 농경 생활을 해오면서 서로 돕고 기쁜 일을 함께 기뻐하다 보니 어느새 가까운 친척만큼 친한 사이가 된 것입니다. भनेर चाहिँ 농경사회 कृषि समाज है, 농경생활 भनेको कृषिको जीवन हैन, कर्म पर्म गर्ने एक आपसमा सघाउने है त 농경생활। हे ओमेन्स गर्दै आउँदै सरो थोपको एक आपसमा सहयोग गरेर चाहिँ खिप्पुन इरुल एकदमै खुसी काम खिप्पहादा हैन, खुसी हुने फोनी अनुसे, अनुसे भनेको कुनै पनि हैन थाहा हुनुभन्दा अगाडि हैन, कुनै पनि कुराको सोचेको भन्दा पहिल्यै हुनु हैन, थाहा हुनुभन्दा अगाडि चाहिँ खाक्काउन छिन्छक मालकुम नजिकैको आफन्त जत्तिकै छिन्हान साइका एकदमै घनिष्ठ सम्बन्ध चाहिँ थोएन खसिम्निदा हुने कुरा हो। खुरेस छिबानेस 큰일이 있을 때에는 अनि त्यसैले चाहिँ छिबानेस घरभित्रमा चाहिँ ठुलो काम हुने बेलामा चाहिँ 늘 सधैँ इउतवा 상의하고 छरछिमेकसँग चाहिँ 상의하다 छलफल गर्ने हैन। कुनै पनि घरमा चाहिँ ठुलो केही गर्नु पर्यो भने, ठुलो काम पर्यो भने, मिटिङ गर्नु पर्यो भने चाहिँ छरछिमेकसँग चाहिँ सफल के त 상의 छलफल गरेर 결정하곤 했습니다. निर्णय गर्ने गर्थ्यो। 그러나 현대에는 주거 형태와 생활 방식이 변하면서 이웃에 대한 생각도 많이 바뀌었습니다. तर अहिले चाहिँ 주거 형태와 생활 방식 हैन, 주거 आवास बसोबासको के 형태 हैन, आकार प्रकार र 생활 방식 दैनिक जीवनयापनको तरिका, जीवनयापन गर्ने तरिका परिवर्तन हुँदै इउसे थ्यान छरछिमेकको बारेमा चाहिँ 생각도 많이 바꿨습니다. सोच विचार पनि धेरै परिवर्तन भयो अरे आजभोलि चाहिँ हैन। ल 예전보다는 이웃끼리 교류가 적어지기는 하지만 पहिला भन्दा चाहिँ इउसकिरी भनेको छरछिमेक छरछिमेक बीच चाहिँ 교류 साटासाट हैन, अर्म पर्म यता के के छ हैन, कसै कोसेली साटासाट हैन, कोसेली साटासाट अर्म पर्म गर्ने 교류 है त। 적어지기는 थोरै भए तापनि हैन, 적어지는 했지만 थोरै भए त हुँदै गए तापनि 그래도 아직 나름대로 대로도 지역 공동체 의식을 존재하고 친밀한 이웃 관계가 유지되고 있다 भनेर छ। त्यसो भए तापनि अझसम्म पनि 그래도 아직 나름대로 भनेको आफ्नै तरिकाले हैन, आफ्नो आफ्नै तरिकाले अझसम्म पनि 지역 공동체 क्षेत्रको 공동체 सामूहिक हैन, समूह समूह एकदमै सामूहिक काम गर्ने समूहलाई 의식이 존재하고 यस्तो खालको समारोह 존재하고 अस्तित्व रहेर हैन, यस्तो आएको समारोह चाहिँ कायम रहेर 친밀한 이웃 घनिष्ठ सम्बन्धको 유지되고 있다 कायम भइरहेको छ। भनेको यो प्यासेजले के भनेको छ भने पहिला पहिला आफ्नो आफन्तलाई एकदमै महत्त्वपूर्ण साथ सोच्थ्यो हैन, महत्त्वपूर्ण साथ सोच्थ्यो आफ्नो आफन्तलाई हैन, के छ 농경 사회 कृषिको जीवन पनि अर्म पर्म गर्थ्यो, एक आपसमा सहयोग गर्थ्यो। त्यसो भए त म अहिले चाहिँ धेरै परिवर्तन भयो भनेर भनेको छ हैन, अहिलेको समाज धेरै परिवर्तन भयो भनेर चाहिँ भनेको छ। तर पनि परिवर्तन भए तापनि अहिले पनि आफ्नो आफ्नो ठाउँबाट हैन, आफ्नो आफ्नो तरिकाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ यी छरछिमेकलाई चाहिँ के छ 공동체 의식 छरछिमेकलाई आफ्नो आफ्नो तरिकाबाट चाहिँ के छ सामूहिक रूपले चाहिँ त्यो अस्तित्व पहिलाको जस्तै नभए तापनि अलिअलि घनिष्ठ अलिअलि चाहिँ पहिलाको जस्तै छ हैन, 존재하고 अस्तित्व कायम रहेर छिनमिलान ख्वाङ्गे युथ ख्वाङ्गे हैन, घनिष्ठ सम्बन्ध चाहिँ कायम छ 유지되고 있다 भनेर चाहिँ भनेको छ। ल हेरौँ त कुन मिल्छ। 이웃은 서로 멀리 있는 사람이나 집이라는 뜻이다. 중심 एकदमै महत्त्वपूर्ण छान्नुपर्ने मेन पोइन्ट। 이웃 사촌은 먼 곳에 사는 친척보다 더 가까운 친척 사이다. 친한 사이다. 한국인은 이웃을 소중하게 생각하고 현대에도 이웃과 친밀한 관계를 유지한다. 현대에는 주거 형태와 생활 방식 변화해서 친척에 대한 생각이 많이 바꿨다 भनेर भनेको छ। कुन मिल्छ? सबै मिल्न सक्छ हैन, त्योभन्दा पनि सबै मिल्न सक्छ, तर त्योभन्दा पनि बेस्ट एकदमै बेस्ट मिल्ने चाहिँ छान्नु पर्यो। मिल्न चाहिँ सबै मिल्न सक्छ यहाँको हैन र। हो, त्यसो भए चाहिँ कुन मिल्छ? 한국인은 이웃을 소중하게 생각하고 현대에도 이웃과 친밀한 관계를 유지한다 भनेर चाहिँ मलाई 3 एन्सर जस्तो लाग्छ है। कोरियनहरू चाहिँ 이웃을 소중하게 छरछिमेकलाई महत्त्वपूर्ण 생각하고 सोचेर अहिले पनि छरछिमेकसँग चाहिँ 친밀한 관계 अहिले पनि के छ घनिष्ठ सम्बन्ध चाहिँ कायम छ भनेर चाहिँ भनेको छ। एन्सर यो मिल्छ है, एकदम महत्त्वपूर्ण। यो पहिला पनि मिल्थ्यो, पहिला पनि छरछिमेकलाई महत्त्वपूर्ण सोच्थ्यो, अहिले पनि महत्त्वपूर्ण सोच्थ्यो भन्ने चाहिँ 3 नम्बरले व्याख्या गरेको छ। त्यो चाहिँ मजाले मिल्छ, अरू चाहिँ अलिक मिल्दैन है त। ल अर्कोमा जाउँ। ल अब चाहिँ तपाईँको 한국 사회 이해बाट आउँछ है त, कोरियाको लेभल 5 बाट मात्रै क्वेसन छ। अब चाहिँ ल हेरौँ त के। ओके 19 한국에서 가족과 친척 간에 부르는 호칭으로 옳은 것을 모두 고르시오 भनेर चाहिँ भनेको छ। कोरियामा चाहिँ परिवार र छिन्छक आफन्त गान आफन्त बीच चाहिँ फुरुनुन बोलाउने सम्बोधनमा चाहिँ मिल्ने कुरा छान्नु है त। ओके, 아내는 남편이 형을 서방님라고 부른다. 아내는 남편이 누나를 형님이라고 부른다. 남편은 होइन, 남편은 아내 여동생을 처제라고 부른다. 남편은 아내 남동생을 도련님이라고 부른다 भनेर चाहिँ भनेको छ। कुन चाहिँ बेस्ट मिल्छ त ल भन्नुहोस् त। ए दुईटा मिल्छ यहाँ, ग न कुन कुन मिल्छ तपाईँले भन्न सक्नुहुन्छ हैन। ल आनेनुन एकवटा हेरौँ त। आनेनुन ह्याङ नाम्फ्यनी ह्याङुल श्रीमतीले चाहिँ हैन, श्रीमतीले चाहिँ के छ, श्रीमतीले चाहिँ श्रीमानको दाइलाई बोलाउँदा चाहिँ सबाङनिम भनेर बोलाइन्छ। सबाङनिम हो र? होइन, श्रीमानको दाइलाई आजुबनिम भनिन्छ है त। आजु बनिम होइन, आजु बनिम, सी आजु बनिम भनिन्छ। अहिले हेरौँ है त। आनेनुन श्रीमतीले चाहिँ श्रीमानको दिदीलाई ह्याङनिम रागो बोलाउँदा यो मिल्छ। श्रीमतीले चाहिँ आफ्नो श्रीमानको दिदीलाई ह्याङनिम भनिन्छ, यो ठिक छ है, न ठिक छ, न ठिक छ। 남편은 아내 여동생을 처제라고 부른다. श्रीमानले चाहिँ श्रीमतीको बहिनीलाई छचे साली साली भनेर बोलाइन्छ। यो पनि ठिक छ जस्तो छ, यो पनि ठिक छ। श्रीमानले चाहिँ श्रीमतीको नामदोङसेङ श्रीमतीको भाइलाई थोर्यनिम भनेर चाहिँ के छ थोर्यनिम रागो फुरुन्दा भनेर। श्रीमानले चाहिँ श्रीमतीको भाइलाई थोर्यनिम हो र देवर बाबु हो नि त यो त होइन, थोर्यनिम त होइन होला है, थोर्यनिम होइन छनाम भनेर बोलाइन्छ है त। के हुन्छ? छनाम भनेर बोलाउँछ। ल एकचोटि हेरौँ है त, एकचोटि म तपाईँलाई त्यो सम्बन्ध देखाउँछु है त। ओके एकछिन वेट गर्नुहोस् त। ओके यहाँ हेर्नुहोस् त, ल ओके हेर्नुहोस् त। ओके ना छ, यो म भयो, यो आने भनेपछि श्रीमती, यो पनि म भयो, यो श्रीमान भनेपछि यो केटी होइन, केटी, यो चाहिँ केटा भयो होइन। ओके हेरौँ त। आने आने ओप्पा श्रीमतीको दाइलाई ह्याङनिम भनिन्छ, यो थियो होला होइन। श्रीमतीको आने नामदोङ श्रीमतीको भाइलाई छनाम भनिन्छ, अघि यो थियो होइन छनाम। श्रीमतीको दिदीलाई छयङ, श्रीमतीको भाइलाई बहिनीलाई छचे साली है, साली यो थियो अघि होइन। अनि यहाँ हेर्नुहोस् नाम्प्यान श्रीमतीको नाम्प्यान श्रीमान, नाम्प्यान ह्याङ श्रीमानको दाइलाई के भनिन्छ? आजु बनिम, अघि थियो होइन, सी आजु बनिम पनि भनिन्छ है, यो सी आजु बनिम पनि भनिन्छ, आजु बनिम पनि भनिन्छ ल। अनि नाम्प्यान यदोङसेङ श्रीमानको भाइलाई देवर बाबुलाई थोर्यनिम सबाङनिम भनिन्छ। के छ मिहोन भनेको विवाह नगरेसम्म थोर्यनिम देवर बाबु, खिहोन विवाह गरेपछि थोर्यनिम देवर बाबु होइन। नाम्प्यान नुना श्रीमानको दिदीलाई पनि ह्याङनिम भनिन्छ है, दिदीलाई श्रीमती के त केटी केटी भए पनि श्रीमानको दिदीलाई ह्याङनिम भनिन्छ। नाम्प्यान यदोङसेङ श्रीमानको भाइलाई बहिनीलाई के छ नन्द होइन, नन्दलाई के भनिन्छ? आकाशी भनेर भनिन्छ होइन। ल यो स्क्रिनसट गरेर बुझ्न पनि सक्नुहुन्छ, अलिकति यो इम्पोर्टेन्ट यति छ, धेरै छ तर यति बुझ्दाखेरि हुन्छ होइन। ल अब हाम्रो पाठतिर जाउँ। हाम्रो पाठमा के आएको थियो? आने ओप्पा आएको थियो होइन, अनि छछे आएको थियो होइन। ल ओके छनाम होला हैन, छनाम आएको छ, आने नामदोङसेङ आएको थियो हैन हाम्रो पाठमा। हेर्नुहोस् त, 남편은 아내 남동생이, आने 남동생 थोर्योनिम हैन, छनाम हो हैन। ओके, ल हाम्रो एन्सर कुन हो? खि न्युन र दिउसी आयो, एन्सर 3 आयो हैन, न्युन दिउसी एन्सर यसरी चाहिँ है त। ल अब 20 मा जाउँ। ल अब हामी कति 25 सम्म गरौँ होला हैन, अनि 15 देखि नै धेरै क्वेसन रहन्छ, 24-25 वटा गरौँ है त, कतिवटा गरौँ हेरौँ त। 한국의 사회보험 제도에 대한 옳은 것은 설명으로 보기 모두 고릅시오. सबै छान्नुहोस् मिल्ने कुरा। 사회보험 भनेको चारवटा सादे 보험 हैन, सादे 보험मा कुन कुन पर्छ? 건강보험, 고용보험, 국민보험, 산업재해 보상보험, 산재보험 हैन। यसलाई के छ सान्जे 보험 पनि भनिन्छ, एकैचोटि सर्टकटमा सान्जे 보험 हैन। ल यसमा चाहिँ मिल्ने कुरा छानौँ है त। ल ओके, 건강보험 हेरौँ। 아파서 치료받을 때 치료비를 지원 받는다। के छ बिरामी भएर उपचार पाउने बेलामा विरियोफी उपचार खर्च चाहिँ पाइन्छ। ठिक छ, 건강보험 ठिक छ। यो ग मिलिसक्यो, यहाँ ग ग मिलिसक्यो, यो र यो मिलेन है, यसरी छान्न सक्नुहुन्छ हैन। के छ ए यो र यो मिलो, ग ग मिलो, अब यो र यो मिलेन हैन। 고용보험 हेर्नु, 회사에서 일하다가 다쳤을 때 काम गर्ने बेला र चोट लाग्ने बेलामा भनेपछि सानप छेको यो हैन, यसको चाहिँ हो नि त सान्जे भुवमको थाचिल चाहिँ काम गर्दा चोटपटक लाग्ने बेला। खुङमिन हेरौँ, नाइगा माना थोनुल फल्गी अर्यौल ते सेङ्गेबी छिवन भन्दा भनेर भनिन्छ। उमेर धेरै भएर पैसा कमाउन गाह्रो हुने बेलामा सेङ्गेबी खुङमिन यङ्गुम पेन्सन ठिक छ जस्तो छ त, यो ठिक छ जस्तो छ है त। अर्को हेरौँ त, सान्जे भुवम 회사에서 해고됐을 때 일정 기간 금전적 지원 कम्पनीबाट हेगो निष्कासन हुने बेलामा चाहिँ 일정 기간 तोकिएको अवधिभरि 금전적 지원을 받다। 금전적 भनेको वित्तीय पैसा हैन, हल्का पैसा चाहिँ पाइन्छ भनेपछि यो होइन, यो खोयङ फोम हो, यो खोयङ फोम चाहिँ तपाईँको यो हो है त। ओके, अनि हाम्रो यो खुङमिन यङ्गुम उमेर धेरै भएर चाहिँ पैसा कमाउन नसक्ने बेलामा गाह्रो अवस्थामा चाहिँ के छ सेङ्गेबी जीवनयापन खर्च चाहिँ छिवन फान्नुहुन्छ भनेपछि ग र द मिलो, कहाँ छ ग र द 2 नम्बर मिलो, 2 नम्बर है त। ल 2 नम्बर मिलो, मिल्नु के छ बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। ओके, ल 2 नम्बर मिलिसक्यो होइन। ल अब 21 नम्बर हेरौँ त। ओके 21 नम्बर हेरौँ है त। ल हेर्दै गर्नुहोस्। ल कति मिनट भयो हामी गरेको? ओके निकै 47 मिनट भइसकेको छ। ल 1 घन्टासम्म भिडियो बनाऊ अनि भयो ल आजलाई। ओके 21मा हेरौँ त। 한국의 상징에 대한 설명으로 옳은 것은 कोरियाको 상징 भनेको के हो? प्रतीक, चिनाउने। कोरियालाई चिनाउने के के छ? एगुक्का, थेगुक्की, मुगुङवा, हाङ्गुल छ हैन। हो त्यहाँमा चाहिँ मिल्ने कुरा छानौँ है त। ओके कुन कुन मिल्छ छानौँ। 한국의 정식 이름은 대한민국이며 대한민국은 1910년에 건국되었습니다. 아이고 मिल्दैन। कोरियाको 정식 औपचारिक नाम चाहिँ 대한민국 मिलो। 대한민국 चाहिँ 1910मा हो र 1900 के हो 48मा चाहिँ हो 건국 भएको हो नि त। 48मा चाहिँ के छ कोरियन राष्ट्र बनेको हो। मिलेन, यो मिलेन। अर्को हेरौँ। 한국의 국기는 태극기 हैन, 태극기 मिलो, राष्ट्र झण्डा 태극기। 태극기 중앙에는 사과가 있고 모서리에 태국 문양이 있다. 아이고 중앙에 사과, 중앙에만 사과 छैन। 사과 त तपाईको मोसरीमा छ, मोसरी, मोसरी खाजाङजारी हैन। म तपाईलाई देखाउँछु है त, एकछिनमा देखाउँछु। यो पनि मिलेन है, मिलेन है। तपाईको छुङाङमा चाहिँ थेगुक मुन्याङ छ अनि मोसरीमा चाहिँ सागवे छ, ठिक्क उल्टो छ है त। 중앙에는 태국 문양이 있고 모서리에 사과가 있습니다 भएको भए मिल्थ्यो है। यहाँसम्म ठिक छ है। फेरि यो पनि मिलेन। 한국의 국가는 아리랑이며 천대사절로 구성된 아이고 국가 राष्ट्रगान 아리랑 अरे मुगुङवा हो होइन। यसरी मुगुङवा अरे एगुक्का हो, एगुक्का होइन। यो पनि मिलेन भनेपछि एन्सर 4 हो। अब त डाइरेक्ट 한국의 국가는 무궁화 영원히 피고 또 피어서 지지 않은 꽃이라는 의미가 담겨 있습니다. 무궁화 हो, 영원히 피고 सधैँ फुलेर, 영원하다 भनेको सधैँ एकदमै एकनासले फुलेर चाहिँ 또 피어서 फेरि फुलेर चाहिँ 지지 않은 होइन नस्ताउने फुल भनेर चाहिँ अर्थ चाहिँ भरिएको छ भनेर तपाईँले पनि लेभल 5 को च्याप्टर 1 मा पढ्नुभएको होला हैन। ल एकचोटि थेगुक मुन्याङ देखाउँछु है तपाईँलाई, थोरै वेट गर्नुहोस् त। थेगुक मुन्याङ म तपाईँलाई देखाउँछु। अब यो हाम्रो के छ, ए हाम्रो क्लासमा चाहिँ यो पनि पढाइन्छ है, यो सबै पढाइन्छ हैन। थेगुक मुन्याङ हेर्नुहोस् त, तपाईँको थेगुक यो हो मुन्याङ, छुङ्गाङ भन्छ यसलाई, के भन्छ? छुङ्गाङ भन्छ क्या। यो बिचको यो के छ, छुङ्गाङ मुन्याङ भन्छ यसलाई, के भन्छ? मुन्याङ भन्छ क्या यसलाई चाहिँ। हो मुन्याङे यो छ हैन। खाजाङजारी यो हो, खाजाङजारी मोसरी कोन धेरै भन्छ क्या, त्यही भएर एक्जाममा झुकिने हो हैन। मोसरी है कोन यो यिनीहरू हो, यो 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 मोसरी खाजाङजारी, मोसरी खाजाङजारी कोनमा के छ? सागवे, सागवे, सागवे हैन, सागवे यो है, योलाई भन्छ सागवे। यसले के अर्थ दिन्छ? घनघन घाम्नी हानुल ताङ मुलफुल हैन, हानुल ताङ मुलफुल आकाश जमिन आगो पानी अर्थ दिन्छ। मतलब के हो भन्दाखेरि सबै चिज, आकाश जमिन आगो पानी सबै चिज, एभ्रीबडी एभ्रिथिङ हैन, सबै चिज चाहिँ एभ्रिथिङ चाहिँ तपाईँले के छ यसले चाहिँ सोच्थ्यो पहिला पहिला, यसरी चाहिँ सोच्थ्यो भन्ने चाहिँ हो है त। ल अब हामी अर्को क्वेसनतर्फ जाउँ। ल ठिक्क उल्टो थियो हैन अघि। ल यहाँ चाहिँ छुङ्गाङमा चाहिँ तपाईँको थेगुक मुन्याङ छ, मोसरीमा चाहिँ मोसरी वा खाजाङजारीमा चाहिँ सागवे छ हैन। ल अर्कोमा जाउँ। ल आज 25वटा गरौँ अनि अर्कोचोटि गरौँ है त। ओके 22 नम्बरमा हेरौँ। 한국이 보육제도에 대한 설명으로 옳은 것은 भनेर भनेको छ हैन। ल यसमै हो नि, 22मै हैन र? ओके 22मै हो। 보육제도को बारेमा चाहिँ मिल्ने कुरा है त। ओके 자녀를 어린이집에 보내지 않고 집에서 양육하는 경우도 양육수당 받을 수 있다। मिल्ने कुरा छान्नुपर्ने है त। छान्य 보육제도 भनेको बालबच्चाको हेरचाह, बालबालिकाको हेरचाहको बारेमा मिल्ने कुरा। छान्य अरिनी बच्चा चाहिँ अरिनी छिपमा नगए तापनि फोनेजी आनादो नपठाए तापनि छिबेस नपठाएर घरमै याङयुक पालन पोषण गर्ने अवस्थामा पनि याङयुक सुदाङ पालन पोषण भत्ता पाउन सकिन्छ, खुक्काबाट चाहिँ पाउन सकिन्छ छिबाङ छाती स्थानीय सरकारबाट। ठ्याक्क मिल्यो है, यो मिल्छ जस्तो लाग्यो है, यो एकछिन छोड्यौँ त एक मिल्यो जस्तो लाग्यो। 유치원은 만 0세부터 취약천까지 아동에 대해 보호와 교육을 담당한다 भनेछ। 유치원은 만 0세부터 유치원 0세부터 हो र 만 3세부터 होला नि हैन, 만 3세부터 취약천까지। यो 취약 भनेको 초등학교 입학 है, 취학 भनेको 초등학교 입학 हो। यसरी एक्जाम के छ उसमा आउँछ, क्वेसनहरूमा आउँछ 초등학교 입학। प्राथमिक विद्यालय प्रवेश अघिसम्म चाहिँ आदोङै थिए हैन, बाल्यावस्थाको बारेमा चाहिँ फोवा 교육을 담당한다 के छ सुरक्षा र शिक्षा चाहिँ जिम्मेवारी लिन्छ। यो अलिकति के छ मानसिक बुद्ध चाहिँ है त 유치원। 자녀가 3명 이상일 경우 셋째 아이부터는 교육비를 지원하지 않는다। बालबच्चा 3 जना भन्दा बढी भयो भने चाहिँ चौथो हैन, तिनटादेखि अर्को बच्चा हैन, तेस्रो बच्चादेखि चाहिँ 교육비 फोयुक्पी हैन बाल हेरचाह खर्च चाहिँ पाउँदैन भनेर चाहिँ पाउँछ हैन, पाउँछ है त। 어린이집은 만 3세부터 초등학교 입학 전까지 이용할 수। 만 3세 हैन, 0세 यहाँ उल्टो छ। अरिनीछिप चाहिँ 0 वर्षदेखि जान्छ, 0 वर्षदेखि 3 वर्षसम्म नै जान्छ। हेर्नुहोस् है, अरिनीछिप चाहिँ तपाईँको 0 देखि 3 पनि जान्छ, 0 3 के छ 5 पनि जान्छ हैन। 초등학교 입학, 초등학교 입학 र यो हाम्रो छुइहाक एउटै हो है त। छुइहाक छ नि यहाँ, छुइहाक र 초등학교 입학 भनेको एउटै भन्न खोजेको है त। ओके, युछिवन चाहिँ तपाईँको 3 वर्षदेखि 5 वर्ष हैन, 초등학교 입학 전까지 जान्छ भने अरिनीछिप चाहिँ 0 देखि 5 वर्ष, ए 0 देखि 5 वर्ष 3 वर्षसम्म पनि जान्छ है त, दुइटै मिल्छ हैन। ल अब अर्कोमा जाउँ, बुझ्नुभयो भने कमेन्ट गर्नुहोला हैन। ल अर्कोमा जाउँ। ओके, नम्बर 23 मा रहेको छ 보기에 제시된 용어를 통해 설명할 수 있는 한국 사회 현상으로 가장 적절하지 않은, नमिल्ने कुरा छान्नुपर्ने है त, 적절하지 않은 उदाहरणको बारेमा चाहिँ नमिल्ने कुरा हैन।
यो फोगीको हेरौँ नमिल्ने, छोगी युहाक भनेको चाँडै है, चाँडै, युहाक भनेको विदेशतिर चाहिँ पढ्न जानु है, छोगी युहाक। खिरगी आप्पा भनेको चाहिँ कस्तो हो भने, खिरगी आप्पा भनेको चाहिँ तपाईँको के छ, दुईजना श्रीमान श्रीमती, ए श्री यो के छ, आमा र बच्चा, बच्चा र आमा चाहिँ विदेशतिर पढ्न पठाउने, बच्चालाई पठाउने मात्रै सानो छ, उसले सक्दैन हुँदैन, ऊ सँगसँगै आमा पनि जान्छ होइन, उसलाई खिलाउनु पर्यो होइन, खाना खुवाउनु पर्यो, उसलाई हेरचाह गर्नु पर्यो, सानो बच्चा छ नि त। अनि छोगी किनभने चाँडै जाने हो होइन, हो त्यसो भने विदेशतिर पढ्न चाहिँ आमा र बच्चा दुइटै जान्छ, बच्चा पढ्न तर आमाले चाहिँ के छ स्याहार सुसार गर्न जानु पर्यो होइन। अनि यता चाहिँ तपाईँको श्रीमान, उहाँको श्रीमान चाहिँ के छ, कोरियामा चाहिँ कमाउँदै बस्ने, पैसा कमाउँदै बस्ने, कोरियामा पैसा कमाउँदै बस्ने, अनि यता पैसा पठाइदिने होइन, हो यसरी पठाइदिने, अनि दुईजना चाहिँ उता बच्चा कहाँ पढ्ने, आमाले स्याहार सुसार गर्ने हो। यस्तोलाई उहाँलाई चाहिँ, उहाँ पैसा कमाउने बाबालाई चाहिँ खिरगी आप्पा भनेर भनिन्छ है त। ओके, यसमा नमिल्ने कुरा नोप्फुन ख्योयुग्यल, उच्च ख्योयुग्यलको कारणले होला है, होला होइन, कोरियामा एकदमै उच्च ख्योयुग्यल छ, हुनसक्छ है। वनमनहान खाजो ख्वाङ्गे, वनमनान खाजो खाङ्गे भनेको वनमन हादा भनेको एकदमै सहज, एकदमै सहज सामञ्जस्यपूर्ण परिवारको सम्बन्ध भनेको छ। यो हुन सक्छ कि एकछिन है। छिरान इप्सी ख्याङजे, ओके यो पनि हुन सक्छ। छियल हादा ख्याङजेङी छियल हादा प्रतिस्पर्धा इप्सी ख्याङजे होइन, प्रतिस्पर्धाको प्रवेश ख्याङजेङ एकदमै हाई होइन, ख्याङजेङी छियल हादा भन्छ क्या, प्रतिस्पर्धा एकदमै हाई छ, इप्सी प्रवेश होइन, तपाईँको राम्रो विद्यालयमा चाहिँ प्रवेश गर्न चाहिँ एकदमै प्रतिस्पर्धा हाई छ, त्यही भएको कारणले पनि यो गर्न सक्छ। यो पनि ठिक छ, यो पनि ठिक छ। नोपुन साख्योग फी फुदाम, यो पनि ठिक छ, एकदमै उच्च साख्योयोग फी होइन, साख्योग भनेको के हो, प्राइभेट शिक्षाको फुदाम होइन, प्राइभेट शिक्षाको खर्च चाहिँ बोझ छ। हाम्रो एन्सर दुई मिल्दैन, अरू सबै योसँग सम्बन्धित छ, छोगी युवा खिरगी आप्पा होइन, पढाइसँग सम्बन्धित हो नि त सबै होइन। नोपुन योग्यल छेलाङ ख्याङजे इप्सी ख्याङजेङ नोपुन साख्योग फी सबै मिल्छ, दुई नम्बर मिल्दैन है। ल 24 हेरौँ, अनि 25 देखि उता चाहिँ तपाईँको अर्कोचोटि हेरौँ होइन, 12वटा क्वेसन। ल अब ल 24 र 25 दुईटा हेरौँ न त होइन, ल दुईटा हेरौँ अनि अब अर्कोचोटि हेरौँ है त। ओके, किनभने लामो भिडियो भइसक्यो। फोगी गा ना थिरखाल योङहरू छकचरान होइन, गा र नामा चाहिँ पस्ने योङ भन्ने शब्दावली चाहिँ छान्नुपर्ने है त। छिबुल सागना छन्से तुनुन वलसेरुल खुवाल्ते डट डट डट, घर किन्ने वा वार्षिक र महिनावारी भाडा चाहिँ खोज्ने बेलामा चाहिँ के गर्नुपर्छ, थोङे खियाक सरुल छाक्सँग आगो सलम्याङ थुन्नुन घसी आन्जन आधा कोसँग खोङिन जुङ्गेसा खङिन जुङ्गेसा फेन्नुसा, खोङिन जुङ्गेसा हुन्छ, यो र यो मिलेन है। खोङिन जुङ्गेसा भनेको चाहिँ के छ, खोङिन फुदोङसान खोङिन जुङ्गेसा, फुदोङसान आजसी, फुदोङसान खोङिन जुङ्गेइन होइन, जुङ्गेइन भनेको फुदोङसान घर जग्गा बिक्रीको चाहिँ आजसी त्यहाँको मालिक भन्न खोजेको है त। सँग चाहिँ खेयाक्स छाक्सँग आगो भरेर चाहिँ सलम्याङ वर्णन लिने कुरा चाहिँ सुरक्षित हुन्छ होइन। फुदोङसान खरेवा ख्वाल्यानी थायाङान धोमुल फादुलसु कि पनि किन भन्दाखेरि हामीलाई त थाहा हुँदैन घर कता हो, के हो, कस्तो हो, कस्तो राम्रो नराम्रो, कस्तो कहाँ हो, कस्तो राम्रो नराम्रो थाहा हुँदैन हो। फुदोङसानको यो छुङ्गिनले चाहिँ त्यो आजसीले चाहिँ सबैसँग त्योसँग सम्बन्धित सबै थाहा छ, त्यही भएर सहयोग पाउन सकिने भएकाले हो होइन। तुवान अनि ना डट खिरोक्थुइन छिप छुइनग्वा सिल्जेरो खिया खाल्ते 서명하는 집 주인은 같은 사람인지 확인해야 한다 भनेर भनेको छ। अनि के छ, थुङ्गिबु थुङबन ने छुमिन थुङनोक बोने भनेपछि कुन एन्सर, थुङ्गिबु थुङबोन होला सायद होइन। थुङ्गिबु थुङबोन द घर जग्गाको प्रमाणपत्र प्रतिलिपि होइन, घर जग्गाको प्रमाणपत्र है त। खिरोक्थुइन रेकर्ड गरिएको छिप चुइनको घर मालिक र सिल्जे खियाक वास्तविक सम्झौता गरेको सम्यङ हैन साइन गर्ने छिप जुइनी घर मालिक चाहिँ खात्तुनजी हैन, खात्तुन सारामिजी सेम मान्छे हो कि होइन 확인해야 한다, चेक गर्नुपर्छ। यो थुङ्गिबु थुङबनमा चाहिँ के छ भने घर मालिक त्यो हो कि होइन, हैन त्यो जग्गा त हो, ऊ मालिक हो कि होइन, ब्याङ्कमा ऋण कति छ, छ कि छैन, कति जग्गामा चाहिँ फैलिएको छ, त्यो सबै चाहिँ थुङ्गिबु थुङबोनमा चाहिँ हेर्न सकिन्छ। भनेपछि यहाँ घर मालिक त्यो हो कि होइन भनेको छ नि, हो, थुङ्गिबु थुङबोनमा हेर्न सकिन्छ नि, घर जग्गाको प्रमाणपत्रको प्रतिलिपिमा चाहिँ हेर्न सकिन्छ। नम्बर कुन हुन्छ? एक एन्सर भयो है, एक, ल एक एन्सर भयो होइन। ल अब हामी लास्ट क्वेसन एउटा हेरौँ त, 25 नम्बरको। 25 नम्बरको लास्ट क्वेसन हेरौँ अनि अर्कोचोटि हेरौँला है त। ल ओके, 25मा छ मिचुलछिन 이 날 नारे थेहान सलम्यङरो ओरुन घसुन भनेको छ, यो दिनको बारेमा मिल्ने कुरा। यिनीहरू उम्न्यक फारवल सिबुएलो हाङ्गगी खुन म्याङजल, छुसकको बारेमा हो हैन। उम्न्यक 8 को 15 कोरियाको सबभन्दा ठुलो म्याङजल अरे छुसकको पक्कै। मगुल कत्तो माङको खानेकुरा पनि धेरै भएर, नालसिधो छोवाछ मौसम पनि राम्रो भएर, थदो मालको थल्दो मालको हैन, थदो मालको हैन, के छ थदो मालको भनेको बढी पनि नभएर कम पनि नभएर, थ भनेको बढी थल भनेको कम, बढी पनि छैन कम पनि छैन, यिनीहरूमा खातारा हैन। यो दिन मात्रै एउटा यो एक यस्तो दिन हो, दामी दिन हो भन्न खोजेको क्या। माल्दो इत्ता थदो माल्दो थल्दो माल्दो हाङ्गाविमान खातारा भन्ने शब्द सुन्नुभएको होला हैन। थदो माल्दो थदो मालको थल्दो माल्दो मालको हाङ्गाविमान खातारा भनेको छुसकको कुरा हो हैन। ल के छ उत अरुणके सेबेरुल थुरिमे खङ्गाङा खेवानान्दा 대표적인 한국 음식으로 떡국과 오곡밥 먹는다. 핵곡식과 핵과일로 조상님께 차례를 지낸다. 나이를 한 살 더 먹는 것을 기념하여 송편을 먹는다. भनेपछि एन्सर कुन हो? ल हेक्वाक्सिक्वा यो हुन्छ नि, त्योसँग मिल्ने, यो प्याहेसँग मिल्ने छुसकको बारेमा हो। छुसकमा के खाइन्छ? हेक्खोक्सिक नयाँ अन्न र नयाँ फलफुलद्वारा चाहिँ छोसाङ निम्के पितृहरूलाई चाहिँ पुर्खाहरूलाई श्राद्ध गरिन्छ, छारेर छिनिन्दा हैन। उतनका सेबेरु थुरीमे यो सल्लाहमा गरिन्छ। थेपेजगिन यो पनि सल्लाह ए के छ तक्कुक वा ओगोकफाप, यो ओगोकफाप तपाईँको छङ्गलदे बरु तक्कुक चाहिँ सल्लाहमा हैन। नाइर हानसाल थ मङ्नुन गसी खिनेमाको सोङफेल भन्दा आइगो आन्दे तक्कुकुल मक्सुमिदा सल्लाहमा हैन। नाइर हानसाल थ मङ्नुन घसिल खिनेमाको तक्कुकुल मक्सुमिदा सल्लाहरे मक्सुमिदा। ल अब पनि धेरै क्वेसन छ। ल अब पनि के छ धेरै क्वेसन छ, खुसुल सियमहरू पनि छ। ल तपाईहरुलाई चाहिन्छ भने कमेन्ट गर्नुहोस्, बाँकी नेक्स्ट पार्ट नेक्स्ट पार्ट भनेर कमेन्ट गर्नु होला, म त्यही अनुसार भिडियो बनाएर ल्याउने छु। ल आजको भिडियो कस्तो लाग्यो? एकदमै लामो भयो हैन, राम्रोसँग तयारी गर्नु होला। आजले यति नै। भिडियो मन परे भने लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद।